सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
प्रेम खोजी हिँड्न ऊ निपुण छे। यर्मिया 2को 20देखि 37सम्म यहाँहरूले पढ्न सक्नुहुनेछ। बैसमा लभ गर्नेहरू व्यवहारमा सब बिर्सन्छन्। प्रेम विवाह गर्नेहरूको प्रेम बदलिँदै जान्छ। जोडी फेर्नमा यो कसरी हुन्छ? इजरायल जब परमेश्वरको दुलही रहिन्, तब उसले परमेश्वरको अधीनमा स्वीकार गरिन्। उनीहरूका निम्ति परमेश्वर बुढो र बोरिङ हुनुभयो। कुनै रोमाञ्च छैन। छिमेकीका देवताहरू कति रोमाञ्चकारी छन्, 101 रोमाञ्चकारी। तिनीहरूसँग जीवन बिताउन नै मजा आउँछ। हरेक झ्याम्म परेको रुखमुनि र हरेक देवता स्थानमा र रमाइलो मेला लाग्छ। नाच गान, मद्यपान र यौन क्रियाकलाप हुन्छ। यही देखेर इजरायलीहरूले परमेश्वरलाई त्यागे र अन्य देवताहरूको पछि लागे। आजको विश्वासीहरूलाई पनि कहिलेकाहीँ यस्तै हावा लाग्ने गर्छ। येशूमा कुनै मजा छैन, सङ्गति अल्छी लाग्दछ, जीवनमा कुनै रस छैन, बरु बाहिर हेरौँ कति रमाइलो, कोही कसैको अधीनमा बस्नु पर्दैन, जे गरे पनि हुन्छ, जस्तै विचार गरेर हिँड्दा पनि हुन्छ। विश्वासीहरू येशूलाई वास्ता गर्न छोडिदिन्छन्। उनीहरू संसारलाई प्रेम गर्न थाल्दछन् र यसैको पछि लाग्दछन्। एउटी वेश्या झैँ, तर यो फराकिलो बाटो हो। यो बाटो सजिलो हुन्छ, तर यसले मानिसलाई विनाशमा पुर्याउँदछ। जीवनमा पुर्याउने बाटो चाहिँ कठिन हुन्छ। यसलाई रोज्नेहरू थोरै हुन्छन्। मत्ती 7को 13 र 14मा यहाँहरूले पढ्न सक्नुहुनेछ। आज हामीले कसलाई रोजेका छौँ? येशूलाई कि संसारलाई? संसारले हामीलाई क्षणिक आनन्द देला, तर अनन्त जीवन दिँदैन। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।